आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ।
लगानी सम्मेलनको निम्ति सहयोग पुग्ने गरी प्रतिपक्षीसँग समेत सल्लाह गरी पारदर्शी रूपमा अध्यादेश ल्याउने कुरा र मध्यरातमा अध्यादेश तयार गर्ने कुरा एउटै हो, एउटै हुन सक्छ सभामुख महोदय?
अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ।
व्यवस्था परिवर्तनपछि पनि जनताको अवस्थामा अपेक्षित परिवर्तन हुन नसकेको जनगुनासोप्रति राजनीतिक दल लगायत सबै थप गम्भीर र आत्मसमीक्षित हुन जरुरी छ। साथै नयाँ सङ्कल्प, प्रतिबद्धता र कार्यान्वयनमा इमान्दार प्रयास आवश्यक देखिँदै आएको छ। यस अतिरिक्त परिवर्तित सन्दर्भमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको नयाँ अर्थराजनीतिक मार्गचित्र निर्माण गरी आर्थिक सुधारको नयाँ कार्यक्रम तर्जुमा गर्नु आवश्यक र अनिवार्य बन्न गएको छ। आर्थिक सुधारको दोस्रो फेज होइन। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले संसदमा सरकारको सफलताको फेहरिस्त प्रस्तुत गर्नुभयो, तर कठोर तथ्यहरूले त्यसलाई खण्डन गरिरहेका छन्। मिडियामा आइरहेको छ, चालु आबमा स्थानीय तहको लागि विनियोजित कुल 88 अर्बमध्ये तेस्रो किस्तामा केवल 13.24% मात्र निकासा गर्ने र बाँकी कटौती गर्ने निर्णय भएको छ रे। कारण के हो? राजस्व सङ्कलन बढेको भए यसो किन गर्नु परेको म सोध्न चाहन्छु। सरकारको सफलता यही हो? यी र यस्तै प्रश्नहरू सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तरको रूपमा राख्नुभएको थियो। प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 56 को उपनियम 2, 3 र 4 ले तत्काल प्रश्नको जवाफ दिनुपर्ने कुरा गर्दछ। तर यसतर्फ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। प्रश्नहरू के कस्ता थिए? संसद सचिवालयले एप्रुभ गरेर प्रधानमन्त्रीज्यूकोमा पठाइसकेका प्रश्नहरू हुनुपर्दछ। त्यसपूर्व कुनै प्रतिक्रिया संसद सचिवालयमा दर्ज भएको थियो? थिएन, मैले बुझेसम्म थिएन। तर प्रधानमन्त्रीज्यूले केही मान्यज्यूहरूलाई प्रतिप्रश्न गर्नुभयो, खिसीट्युरी र घोचपेचको शैलीमा प्रस्तुत हुनुभयो। मान्य प्रभु शाहको प्रश्नको जवाब त नदिने नै कुरा गर्नुभयो। सभामुख महोदय, यो संसदलाई अपमानित गर्ने र होच्याउने सरकार र प्रधानमन्त्रीज्यूको पुरानै सोचको निरन्तरता हो, मलाई त्यस्तो लाग्दछ। कुरा यतिमा मात्र सीमित छैन सभामुख महोदय। संसदबाट पारित बजेट कार्यक्रममा त्यसमा विनियोजित बजेट रकमहरू पहिलो चौमासिक बित्दा नबित्दै रकमान्तर हुन्छ। दुर्गम र पिछडिएको क्षेत्र लगायतका बजेटहरू रकमान्तर हुन्छन्। यहाँ पनि सरकारले संसदको गरिमा र ओजलाई ध्यान दिएको देखिँदैन। त्यसै गरी अध्यादेशको बारेमा यहाँ धेरै चर्चा भइसक्यो। सभामुख महोदय, अध्यादेश संसद नचलेको बेला मात्र होइन, संसद तत्काल चल्न नसक्ने बेलामा सरकारले प्रयोग गर्ने विशेषाधिकार हो। संसद बोलाउने बेला संसद नबोलाई किन अध्यादेश ल्याएको भन्दा सरकार ओटे जवाफ दिन्छ, तपाईँहरूले ल्याउने, हामीले किन ल्याउन नपाउने? यहाँ पनि फेरि प्रतिप्रश्न, खै सरकारको जवाफदेहिता? लगानी सम्मेलनको निम्ति सहयोग पुग्ने गरी प्रतिपक्षीसँग समेत सल्लाह गरी पारदर्शी रूपमा अध्यादेश ल्याउने कुरा र मध्यरातमा अध्यादेश तयार गर्ने कुरा एउटै हो, एउटै हुन सक्छ सभामुख महोदय? यसलाई भेद किन नगर्ने? यी सबै घटनाक्रमहरूले साबित गर्दछ सरकार संसदप्रतिको उत्तरदायित्व र जवाफदेहिताबाट टाढा हिँड्न खोजिरहेको छ। संसदको भूमिकालाई कमजोर बनाउने र विधिभन्दा बाहिरबाट राज्य सञ्चालन गर्ने कुरा किमार्थ स्वीकार्य हुने छैन। म विनम्रतापूर्वक भन्न चाहन्छु, संसदलाई छल्ने, विघटन गर्ने तपाईँहरूको अभ्यास र अनुभव हामीलाई चाहिएको छैन। हामी परिवर्तित सन्दर्भमा नयाँ अर्थ राजनीतिका मूल्यहरूलाई स्थापित गर्ने कोसिस गरिरहेका छौँ। सभामुख महोदय, भूकम्प प्रभावित बस्तीको पीडामा गम्भीर र जिम्मेवार बन्नुको साटो सरकार यहाँ पनि खिसीट्युरीकै शैलीमा प्रस्तुत हुन्छ, उदेक लाग्दछ। यस्तै विशेष परिस्थितिमा परिवार विस्तार हुन्छ र पुनर्संरचना पनि हुन्छ। 2072 सालको भूकम्प पश्चात प्रभावित क्षेत्रमा परिवार सङ्ख्या कति बढेको थियो, म प्रश्न गर्न चाहन्छु। संयोग प्रधानमन्त्रीज्यू स्वयं त्यस बेला पनि सरकार प्रमुख हुनुहुन्थ्यो। किन दोहोरो मापदण्ड, किन भेदभाव? पुनर्निर्माणको लागि प्रति परिवार 5 लाख रुपियाँ दिने अघिल्लो सरकारको निर्णयलाई बदलेर 4 लाख दिने कुरा भएछ। जाजरकोट, रुकुम लगायतका जिल्लाका जनताहरूप्रति किन यस्तो उपेक्षा, म प्रश्न गर्न चाहन्छु। भूकम्पको उच्च जोखिममा रहेको पश्चिम नेपालमा भूकम्पबाट आंशिक क्षति भएका ढुङ्गा माटोले बनेका कच्ची घरहरूको रेट्रोफिटिङको सम्भावना छैन। यो अवस्थामा डिडिएको नाममा ती बस्ती र नागरिकहरू पुनर्निर्माणको सुविधाबाट वञ्चित हुन नपरोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भेरी नदी र त्यसका शाखा नदीहरूबाट हजारौँ मेगावाट जलविद्युत उत्पादन हुने अवस्था छ, तर पूर्वाधारको अभावका कारण अन्य तयारी पुरा भएका त्यस्ता आयोजनाहरू समेत सुरु हुन सकिरहेका छैनन्। यस्तै आवश्यकतालाई मध्यनजर गरी अघिल्लो सरकारको कार्यकालमा भेरी करिडोरमा 400 केबी विद्युत प्रसारण लाइन निर्माणको लागि LOC 4 अन्तर्गत राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र इन्डियन एक्जिम ब्याङ्क बीच भएको सहमति कार्यान्वयनको अवस्था के भइरहेको छ, म सभामुख महोदय मार्फत सरकारसँग सोध्न चाहन्छु। त्यसै गरी मध्य पहाडी लोकमार्गको अन्तर्गत जाजरकोट खण्डको मन्ताभिरमा ट्र्याक खोल्ने काम र भेरी नदीमा पुल बनाउने कामको निम्ति धेरै पटक मन्त्रालय र सडक विभागसँग छलफल भइराखेको छ। निरन्तर एउटै जवाफ हामी तत्काल सुरु गर्छौँ भन्ने पाइराखेको छ। म सभामुख महोदय मार्फत सरकारसँग, सम्बन्धित मन्त्रालय र विभागसँग फेरि एकपटक सोध्न चाहन्छु, त्यो काम कहिले सुरु हुन्छ र कहिले सम्पन्न हुन्छ? त्यसै गरी सडक कालोपत्रे नभएका स्थानीय तहहरू, देशभरिका स्थानीय तहहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रमहरू बराबर घोषणा हुँदै आइराखेका छन् र त्यसको निम्ति केही कार्यक्रमहरू अगाडि बढिरहेका छन्। सडक कालोपत्रे नभएका देशभरका बाँकी पालिकाहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रम वर्तमान सरकारको प्राथमिकतामा छ कि छैन, म यति मात्र सोध्न चाहन्छु। सभामुख महोदय, अब सरकारका मन्त्रीज्यूहरूले संसदमा आएर राष्ट्रसेवकको बारेमा किन प्रश्न उठाइदिएको भनेर हामीलाई प्रतिप्रश्न गर्नुहुन्छ, बडो अचम्म लाग्दछ। राष्ट्रसेवकहरूको बारेमा भण्डाफोर गर्ने, तथानाम बोल्ने यो संसदको रोस्ट्रम हो र मन्त्रीज्यूहरूको लागि यो त्यति शोभनीय भए जस्तो लाग्दैन। प्रतिपक्षले त खबरदारी गर्यो, यस्ता विषयहरू उठिरहेका छन्, यस्ता कामहरू भइराखेका छन् रे भन्ने कुरा गर्यो। अहिले पनि सुन्नमा आइराखेको छ, ठेक्काहरू भइराखेका छन्, या रकम भुक्तानीका कुरा चलिराखेका छन्, हरेक ठेक्कामा सेटिङका समाचारहरू दिनदिनै मिडियाहरूमा आइराखेको छ। यस बारेमा संसदलाई जवाफ दिनु पर्दैन? ओठे जवाफले पुग्छ, प्रति प्रश्नले पुग्छ। सरकार उत्तरदायी र जवाफदेही हुनु पर्दैन। संसदमा उठेका प्रश्नहरूलाई प्रति प्रश्न दिएर सन्तोष मिल्छ? सन्तोष त मिल्ला, समाधान त हुँदैन। सभामुख महोदय, त्यसकारण अहिले सरकार प्रश्न गर्यो, प्रति प्रश्न गर्छ, अनि यो किन भएन भन्दा हिजो किन भएन भनेर प्रश्न गर्छ, फेरि फेरि अर्को प्रश्न गर्छ। यसलाई भन्छन् जवाफदेहिता, यसलाई भन्छन् जिम्मेवारी बोध। अनि यही कुरा प्रधानमन्त्रीजीको यही शैली अब संसदमा यहाँ मान्यज्यूहरूले समेत फलो गरिराखेको पाउँदा झन् आश्चर्य लाग्छ। कम्तीमा पनि जनताका समस्याहरूको बारेमा प्रतिपक्षले उठायो भने पनि त्यसमा समर्थनै गर्नको लागि केही अप्ठ्याराहरू भयो भने विरोध गर्ने काम त नगरौँ। समर्थन गर्न यहाँका सीमा होलान्, सत्तापक्षका मान्यज्यूहरूलाई दलगत अनुशासनका विषयहरू होलान्, तर विरोध नै गर्नुपर्ने जरुरी त छैन, विरोध नै गर्नुपर्ने व्हिप नै जारी त भएको छैन होला। म यसतर्फ चाहिँ विनम्रतापूर्वक यो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुशासनका बारेमा यहाँ जे जतिहरू कुरा उठिराखेका छन्, यो हिजो किन भएन, अस्ति किन भएन भन्दा यो बेला भएन भन्ने कुरा यस कारणले भएन भनेर जवाफ दिने कि सरकारले फेरि उही पहिलेतिर फर्काउने अनि तपाईँको बारेमा के गर्ने भनेर फर्काउने? प्रतिपक्षी नेताले त भन्नुभयो त, यता नफर्काउनुहोस्, यहाँ पनि केही छ भने त्यो पनि हेर्नुहोस् र भेदभाव नगर्नुहोस्, यति त हो भनिराखेको कुरा। गर्नुहुन्न भने पनि छैन, नगर्नुहोस् भनेको पनि छैन। अनि तपाईँहरू सौदाबाजी गर्ने यसमा, यो सौदाबाजी नभएर के हो? जहाँ सुशासनको प्रश्न उठ्छ अनि तपाईँ कतैतिर फर्काइहाल्नुहुन्छ, कसैतिर सोझाइहाल्नुहुन्छ। यो मुलुकलाई सुशासनको बाटोमा डोर्याउने यो प्रवृत्ति होइन। यसरी मुलुक सुशासनको बाटोमा अगाडि बढ्दैन सभामुख महोदय। त्यसैले अहिले जे जस्ता समस्याहरू हामी बेहोरिराखेका छौँ, सरकार समग्रमा, चाहे त्यो अध्यादेशको प्रसङ्ग होस्, चाहे संसदमा प्रश्न उत्तरका विषयहरू हुन्, यी सबै विषयहरूलाई हेर्दा, चाहे संसदबाट गरिएका निर्णयहरूलाई लत्याउने विषयहरू हुन्। यी सबै दृष्टिले हेर्दाखेरि संसदभन्दा बाहिरबाट सरकार राज्य सञ्चालन गर्न उद्धत भएको देखिन्छ। समस्याको सुरु कुरा यहीँनिर छ, समस्याको केन्द्रबिन्दु यही छ। यसमा समीक्षा नगरिकन, यसको मूल्याङ्कन नगरिकन, यसमा तपाईँहरू समीक्षित नभइकन मलाई लाग्छ समस्या समाधानको बाटोमा अगाडि बढ्दैन। भइराखेका गल्तीहरूलाई ढाकछोप गर्नको लागि अरू गल्तीहरू थप गर्दै जाने, अरू गल्तीहरू थप्दै जाने काम नगरौँ। म विनम्रतापूर्वक यहाँहरूसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अहिले मुलुकमा यो बजेटको पनि अघि कुरा आइराखेको छ। बजेट संसदले पारित गर्छ, बजेट कार्यक्रम संसदले बनाउँछ। अन्तिम चौमासिकसम्म गइपुग्दाखेरि रकमान्तर खर्च हुनै नसक्ने ठाउँहरूबाट बजेट रकमान्तर गरेर अन्यत्र लैजाने कुरा हुन सक्छ। तर यो पटक बडो आश्चर्यको कुरा हामीले देख्यौँ। सरकार सामाजिक न्यायको कुरा गर्छ, कर्णाली प्रदेशका हुम्ला मुगुमा विनियोजित बजेट पहिलो चौमासिक पुरा नहुँदै रकमान्तर गर्छ। यही हो सामाजिक न्याय। यो सामाजिक न्याय त अझ धेरै परको कुरा भयो। सामान्य संसदीय परम्परा, सामान्य संसदीय मूल्यलाई पनि लत्याउने काम सरकारले गरिराखेको छ। अनि भन्छ तपाईँहरूलाई अनुभव पुगेको छैन, हामीबाट सिक्नुहोस्। हामीलाई चाहिए, म विनम्रतापूर्वक भन्न चाहन्छु, यस्तो अनुभव हामीलाई चाहिएको छैन। यो अनुभव हामीलाई चाहिएको छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। अब फेरि अहिले पनि रकम यहाँ स्रोत सुनिश्चितता कुरा आइराखेका छन्, ठुल्ठुला ठेका लागिराखेका छन्, तर ती सबै ठेकामा सेटिङको कुराहरू आइराखेका छन्, मिडियामा आइराखेको कुरा म गर्दैछु। सायद हावा नचलेर पात हल्लिएको हो वा त पात हल्लिँदैन भन्छन्। हुन त अहिले अब प्रविधिको जमाना छ, फ्यानले पनि हल्लाउन सक्छ। तथापि यी जे जस्ता विषयहरू उठिराखेका छन्, यी जे जस्ती कुराहरू उठिराखेका छन्, यी विषयहरूको बारेमा जवाफ त दिनुपर्छ, सबैलाई स्पष्ट गर्ने ढङ्गले प्रस्तुत त हुनुपर्छ। त यी सबै कुरालाई नजरअन्दाज गरेर, व्यवस्था गरेर सरकार जसरी हिँड्न खोजिराखेको छ, यो किमार्थ लोकतन्त्रको मूल्य मान्न सकिँदैन, यो लोकतान्त्रिक विधि र लाई मान्न सकिँदैन। त त्यसकारण यो विषयको त प्रतिपक्षले विरोध गर्छ। यो प्रतिपक्षी भएर होइन, यो लोकतन्त्रप्रति विश्वास गर्ने, परिवर्तनका मूल्यहरूप्रति विश्वास गर्ने, परिवर्तनलाई संस्थागत गर्न चाहने हरेक नेपाली नागरिकहरूको कर्तव्यको विषय हो, यो जिम्मेवारीको विषय हो। अहिले प्रतिपक्षी दलहरूले त्यही जिम्मेवारी पुरा गरिराखेका छन्, त्यही कर्तव्य बोध गरेर त्यो जिम्मेवारी पुरा गरिराखेका छन्। सरकार बरु यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्, आत्मसमीक्षा गरोस् म भन्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
यो हिउँदे अधिवेशन यो बजेट अधिवेशन होइन, यो विधेयक अधिवेशन हो। विधेयक अधिवेशनमा स्वाभाविक रूपमा कानुन निर्माणसँग सम्बन्धित हाम्रा प्राथमिकताहरूमै बढी केन्द्रित हुन्छन् भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ कानुन निर्माणको प्रक्रियाभन्दा अलि बढी कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने, यो कुरामा बढी केन्द्रित भएको मैले अनुभूति गरेको छु। म सुरुको दिन थिइनँ, विपक्षी दलका नेताज्यूको मन्तव्य मैले सुने। केही समय अघि, 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा, एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यो यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको चाहिँ र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। हामी सरोकारवालाको हित, आकाङ्क्षा, चाहना र राष्ट्रिय आवश्यकताभन्दा अलि पर पुगेका छौँ भन्ने सायद यसले देखाउँछ होला। संसद नबसेको समयमा सरकारलाई प्राप्त कानुन निर्माणको यो सुविधा हो अध्यादेश, यो कानुन विपरीतको काम होइन। हिजो सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र हामीले त्यही अधिवेशनमा छोटो माध्यमबाट पहिलो वर्ष हामीले एकमात्र कानुन त्यसैलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाएर चाहिँ त्यो टुङ्ग्याएको होइन र निष्कर्षमा पुर्याएको होइन र यो कुरा चाहिँ म यहाँ सुरुमै राख्न चाहन्छु। र अध्यादेश संवैधानिक प्रक्रिया हो, संसदमै आएर यसको समापन हुन्छ, पारित गरेर र प्रतिस्थापन विधेयकका रूपमा समेत बहुमतले निर्णय गरेर टुङ्गिन्छ। यसमा धेरै विरोध र चलखेल अनावश्यक छ, गलत छ। जुनसुकै सरकारले भोलि पनि अध्यादेश यसरी नै जारी गर्नेछन् आवश्यकता अनुसार। आज म अध्यादेशको प्रक्रियामा विरोध होइन, यसको विषयवस्तुमा कन्टेन्टमा छलफल गर्नका निम्ति सबै मान्यज्यूहरूसँग यो सदनसँग म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। अब सरकारको सन्दर्भ छ। सरकार 7 महिना अगाडि एक थरी थियो, अहिले एक थरी छ। यो सरकार बदलिरहन्छ किनभने हङ पार्लियामेन्ट हो, त्रिशङ्कु संसद हो। 2079 को चुनावपछि 20 महिना पुष्पकमल दाहाल प्रचण्डज्यूले सरकारको नेतृत्व गर्नुभयो। 7 महिना यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ र अझै 17 महिना उहाँकै नेतृत्वमा सरकार चल्छ। त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्छ र उहाँको नेतृत्वमा निर्वाचनमा पुगेर यो संसदको यो कार्यकाल सम्पन्न हुन्छ। 20 महिना, 24 महिना, 18 महिना, एक ढङ्गले मुलुकका चाहिँ 3 जना नेताहरूका नेतृत्वका हिसाबले ठिकै ठिकै ढङ्गको बाँडफाँड भएको छ। यद्यपि यो योजनाबद्ध होइन, त्यो हुन्छ। यो सरकार तर यो सरकार बन्नु अघिको स्थिति तस्बिर के थियो? निर्माण व्यवसायीले काम सम्पन्न भइसकेको झन्डै 45 अरब भुक्तानी पाउन सकेका थिएनन्। भाटभटेनीमा गएर बालुवाटारतिर फर्केर आन्दोलन गरेका थिए। म पनि ऐक्यबद्धता गर्न जनाउन पुगेको थिएँ। आज के स्थिति छ तस्बिर? यो 7 महिना यताको म भन्छु। 30 अर्बभन्दा बढी रकम निर्माण व्यवसायीले भुक्तानी पाइसकेका छन् काम सम्पन्न भएको। यो तस्बिर आज छ। राजस्व परिचालन गत वर्षको यही अवधिको तुलनामा 13% वृद्धि भएको छ। पुँजीगत खर्च गत वर्षको यही अवधिको तुलनामा 16% वृद्धि भएको छ र पर्यटकहरूको आगमन 13% वृद्धि त भएको छ, तर कोभिड-19 अघिको स्थितिभन्दा अझै 4% पछाडि छ। अर्थात् हिजोको अर्थतन्त्रको बेहाल अवस्थामा सुधार भइरहेको छ, अर्थतन्त्र लयमा फर्किने क्रममा छ। यहाँनिर स्मरणीय छ, चालु बजेट प्रतिपक्षको हो भनेर म भन्छु। चालु बजेट जुन छ कार्यान्वयन भइरहेको, अहिले प्रतिपक्षमा रहनुभएका मित्रहरूले ल्याउनु भएको बजेट हो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट वर्तमान सरकार र अर्थमन्त्रीले जस्ताको तस्तै कार्यान्वयन गरिरहनु भएको छ, भइरहेको छ। नीति तथा कार्यक्रम पनि प्रतिपक्षको, दाहाल नेतृत्वको सरकारको नीति तथा कार्यक्रम सम्मानित राष्ट्रपति महोदयले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको थियो। सरकार बदलियो, नीति तथा कार्यक्रम र बजेट उही कार्यान्वयन भइरहेको छ। त्यसै जगमा उपलब्धि र कमजोरीको मूल्याङ्कन गर्ने होइन र कि बजेट प्रस्तुत गरेको अर्थमन्त्री र प्रतिपक्षमा रहनुहुने माननीय वर्षमान पुन एउटै व्यक्ति हुनुहुन्न? म अल्मलिएको हो र सम्मान्य सभामुख महोदय, हाल प्रमुख प्रतिपक्षी दलका नेता सम्मान्य पुष्पकमल दाहाल नै तत्कालीन प्रधानमन्त्री होइन र? म गम्भीरताका साथ यो तथ्य यहाँ राख्न चाहन्छु। उहाँहरूले त भन्नुपर्ने हो, सरकार बदलिए पनि नीति कार्यक्रम र बजेट हाम्रो हो, हामी खुसी छौँ र बडो आनन्द लागिरहेको छ। तर उल्टै भयानक छटपटी, विरोध र निन्दा, यो सब के चलिरहेको छ? नीति कार्यक्रम र बजेटमाथिको हो कि प्रधानमन्त्री मन्त्रीको कुर्सीमाथिको छटपटी हो? म यो सोध्न चाहन्छु। अब म सहकार्यको बारेमा भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सरकार सञ्चालन गर्न सहमति भएर अस्थिरताको अन्त्य गर्ने र मुलुकलाई राजनीतिक स्थिरता, विकास र सुशासन दिन सरकार सञ्चालनमा साझेदारी भइरहेको छ। मुलुकका दुईटा ठुला पार्टी बीच बिरलै यस्तो सहकार्य हुन्छ, तर विगतमा जब जब यस्तो सहकार्य हुने गरेको छ ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। पञ्चायत फालिएको छ, राजतन्त्र फालिएको छ, संविधान जारी भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गरिएको छ। यसपालि पनि त्यस्तै ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढ्नुपर्ने यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ। निराशा हटाएर आशा र उत्साह जागृत गर्नु परेको छ। यस उद्देश्यमा सरकार अघि बढेको छ। हामीले सरकारमा सहकार्य गरिरहँदा सँगसँगै राजनीतिमा तीव्र प्रतिस्पर्धा र प्रतिद्वन्द्विता पनि रहेको छ, किनभने दुईटा हाराहारीका ठुला पार्टी हामी सहकार्यमा छौँ। त्यसका बाछिटाहरू अनेक रूपमा प्रकट हुने पनि गरेका छन्। तथापि राष्ट्रिय कोर्समा दुईटा पार्टीको बीचको सम्बन्ध समझदारीमा कुनै अलमल, दुविधा र सङ्कट छैन। यहाँनिर सिङ्गो सरकार प्रभावकारी हुनु अपरिहार्य छ। मन्त्रीहरूले कामकाजी र भिजिबल भएर परिणाम निकाल्नु अनिवार्य हुन्छ। सरकारको सञ्चालनमा दुई ठुला पार्टी बीचको सहकार्य माध्यम मात्रै हो, मुख्य कुरा त सकारात्मक परिणाम हासिल गर्ने, सफलता हासिल गर्नु नै हो भन्ने कुरा म यो सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्, कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ, जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका 7जना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
लोकतान्त्रिक परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य, समय सकियो।
यस्तो स्थिति म सक्नै लाएँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने? त्यो विधेयक ठिक छ।
मान्य सदस्य, समय सकियो।
मैले सकेँ।
मैले बत्ती काटेँ।
ल, धन्यवाद।